दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 3 बुँदे शर्तसहित गगन विश्वले मागे देउवाको राजीनामा। विशेष महाधिवेशन पक्षधरले अस्वाभाविक माग राखेको देउवा पक्षको दावी। विशेष महाधिवेशन पक्षधरले भन्यो, देउवाले सम्पूर्ण जिम्मेवारी त्याग्नु पर्दछ। कांग्रेसको नयाँ कार्य समितिका लागि आजै मतदान गरिने निर्णय, तयारी पूरा, सुरक्षा गार्डको कडा। चुनाव हाम्रो अर्को अग्नि परीक्षा हो, माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री ओलीको सेफ जोनमा बालेनको काउन्टर। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चुन्न निर्वाचन कार्यतालिका सार्वजनिक, 9 बजेदेखि मतदान सुरु हुने। 164 जना समानुपातिक उम्मेद्वारले लिए नाम फिर्ता। 164 जनाले समानुपातिकमा नाम फिर्ता ल्याउँदा सबैभन्दा धेरै रासपाका। हिमाल चलमा आगोलागी अपडेट, 9 नेपाली सम्पर्क विहीन। सिंहदरबारमा तयार भयो राष्ट्रिय सभा हल। कांग्रेस विशेष महाधिवेशन निर्वाचन तालिका आएसँगै बढाइयो सुरक्षाकर्मी। सानेपामा कांग्रेस संस्थापन पक्षले बाक्लो उपस्थिति जमघट गरिरहेको छ भने यति बेला आपसमै द्वन्द्व चलिरहेको छ। विशेष महाधिवेशन 13 सदस्यीय पदाधिकारीमा उम्मेदवारी दिन सकिने। प्रचण्ड र नेपाल बीच आज शपथ, एकता सभा पनि समारोह। कांग्रेस विशेष महाधिवेशन सभापति उम्मेदवारी दिन 30,000 शुल्क। कांग्रेसमा नयाँ नेतृत्व छान्न मतदाता आजै निर्वाचन गर्ने तालिका सर्वस्व भइसकेपछि भोलि मात्र घर फर्कने। अहिले नै आफू आफू हट्नुपर्छ भन्ने सन्दर्भमा छैन शेरबहादुर देउवा। विशेष महाधिवेशन पक्षधरले प्रस्ताव लिएर देउवा निवास पुग्यो, तर देउवाले ठाडै अस्वीकार गरे। नक्कली वार्ता मान्दैनौ भन्दै विशेष महाधिवेशन स्थलमै नाराबाजी। सम्भवतः भोलिसम्म फाइनल हुने तयारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। कांग्रेसको नयाँ कार्य समितिका लागि आजै मतदान गर्ने निर्णय, तयारी पूरा, सुरक्षा गार्ड कडा। नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गत नयाँ केन्द्रीय कार्य समिति चयनका लागि आज काठमाडौँको भृकुटी मण्डपमा मतदान गर्नेहरूको लर्को लागिरहेको छ। विधान नियमावली तथा विशेष महाधिवेशन सम्बन्धी कार्यविधि र निर्वाचन निर्देशिका अनुसार निर्वाचन प्रक्रिया अघि बढाइएको कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। विशेष महाधिवेशनतर्फ निर्वाचित हुने केन्द्रीय कार्य समिति निर्वाचन सम्पन्न गर्न मंगलबार बिहान केन्द्रीय निर्वाचन समिति संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीको अध्यक्षतामा काठमाडौँमा निर्वाचन समितिको कार्यतालिका बैठक बसेको थियो। सो बैठकले सम्पूर्ण निर्वाचन कार्यक्रम सञ्चालन गर्ने निर्णय गर्दै औपचारिक रूपमा निर्वाचन प्रक्रिया सुरु गरेको हो। निर्वाचन समितिका अनुसार भृकुटी मण्डपमा आज दिनभर प्रतिनिधिहरूको मतदानका लागि प्रक्रिया सञ्चालनमा दौडधुप देखियो। महाधिवेशन प्रतिनिधिहरूले पार्टीको आगामी नेतृत्व चयन गर्ने भएकाले यो निर्वाचनलाई कांग्रेसभित्रको शक्ति सन्तुलन र भावी राजनीतिक दिशा तय गर्ने महत्त्वपूर्ण चरणका रूपमा हेरिएको छ। विशेष महाधिवेशन पार्टीभित्र देखिएको संगठनात्मक र नेतृत्व सम्बन्धी विवाद समाधान गर्ने उद्देश्यसहित योजना गरिएको हो। यसै क्रममा नयाँ केन्द्रीय कार्य समिति निर्वाचन भएका कांग्रेस 15औं महाधिवेशनतर्फ जाने प्रक्रिया थप प्रष्ट हुने अपेक्षा गरिएको छ। निर्वाचन शान्तिपूर्ण र निष्पक्ष ढंगले सम्पन्न गर्न आवश्यक सबै तयारी पूरा भइसकेको निर्वाचन समितिले जनाएको छ। भृकुटी मण्डपमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने मतदान स्थल र गणना स्थलमा पनि आवश्यक प्रक्रिया अनुसार प्राविधिक तथा प्रशासनिक संयन्त्रमा परिचालन गरिएको छ। सम्भवतः रातिसम्म सबै फाइनल चिजहरू आउन सक्ने बताइएको छ। यसैगरी कांग्रेसभित्र निकै बवन्डर मचिएको छ। कांग्रेसभित्रै आपसी लडाईँ द्वन्द्व चलिरहेको छ। यसैबीच बाहिरबाट तमासा हेरिरहेका छन् नेकपा एमाले, नेपाली कङ्ग्रेस पार्टी लगायत रासपाहरूले। के हुन्छ त अब कांग्रेसभित्र भन्दै बाहिरबाट टुलु टुलु हेरिरहेका छन्। भित्र उनीहरूको द्वन्द्व चलिरहेको छ। सम्भवतः सभापति रवि लामिछाने केन्द्रीय समिति अर्थात् रासपाबाट हेरिरहेका छन् भने उता आफ्ना सभापतिको उम्मेद्वार गर्दै गगन थापाले पनि कडा चुनौती दिएका छन्। रवि भन्छन् हामीलाई केही फरक पर्दैन, तर सभापति गगन थापा भन्छन् यदि म सभापति भएँ भने राजनीतिबाट होइन, देशलाई कायापलट गरेर 10 वर्षभित्रमा कस्तो संविधान, कस्तो देश, कस्तो के बनाउनु पर्छ भन्ने आफूलाई थाहा भएको बताइरहेका छन्। यसैबीच कांग्रेस विशेष महाधिवेशनमा राति 9 बजेदेखि मतदान सुरु हुने पक्का पक्की भएको छ भने सभापतिको लागि शुल्क 30,000 पनि तोकिएको छ। नेपाली कांग्रेस विशेष महाधिवेशन निर्वाचन समितिले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन समितिले मतदाता नामावली प्रकाशन, मतदाता नामावली उपरको दाबी विरोध, मनोनयन दर्तादेखि मत परिणाम घोषणासम्मको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। जस अन्तर्गत नयाँ नेतृत्व चयनका लागि आजै राति 9 बजेदेखि मतदान सुरु हुनेछ। निर्वाचन कार्यतालिका अनुसार मंगलबार दिउँसो 12:30 बजे प्रथम मतदाता नामावली प्रकाशन, 12:30 देखि 1:30 बजे भित्र मतदाता नामावली उपरको दाबी विरोध र सो उपर बीच छानबिनको समय तोकिएको छ। त्यस्तै 2 बजे अन्तिम मतदाता नामावली प्रकाशन र 2 बजेदेखि 3 बजेसम्म मनोनयन पत्र दर्ताको समय निर्धारण गरिएको छ। कार्यतालिका अनुसार 4:30 बजे उम्मेदवारीको नेपाली वर्णमाला अनुसार देवनागरी लिपिमा प्रथम नामावली प्रकाशन हुनेछ। त्यस्तै 4:30 देखि 5 बजेसम्म उम्मेदवारीमाथि दाबी विरोध र 5 बजेदेखि 5:30 सम्म उम्मेदवारीमाथिको दाबी विरोधको छानबिन र 5:30 देखि 7:30 बजेसम्म उम्मेदवारीको मनोनयन दर्ता फिर्ता र 8:45 मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र 9 बजेदेखि मतदान सुरु हुने प्रक्रिया चलिरहेको छ। यसैगरी नेपाली कांग्रेसको विशेष केन्द्रीय महाधिवेशन अन्तर्गत केन्द्रीय कार्य समितिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता शुल्क समेत तोकिएको छ। केन्द्रीय निर्वाचन समितिले निर्वाचन निर्देशिका 2082 को अनुसूची 7 बमोजिम विभिन्न पदका लागि मनोनयन शुल्क निर्धारण गरेको छ। निर्वाचन समितिका अनुसार सभापति पदको उम्मेद्वारले मनोनयन दर्ता गर्दा 30,000 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। त्यस्तै केन्द्रीय उपसभापति र महामन्त्री पदका लागि 25,000 रुपियाँ र सहमहामन्त्री पदका लागि 20,000 रुपियाँ तथा केन्द्रीय सदस्य पदका लागि 10,000 रुपियाँ शुल्क तोकिएको पनि आज अहिले भर्खरै हामीलाई जानकारी प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री बीचको यति बेला निकै जुहारी चलेको छ। पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री ओली सेफ जोनमा बालेनको काउन्टर भन्ने मा पनि हामीले समाचार लिएर आएका छौँ, प्रस्तुत गरौँ। प्रतिनिधि सभा अन्तर्गत झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चर्चामा छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दिने चर्चाको राजनीतिक वृत्तमा तरङ्ग ल्याइरहेको छ। बालेनलाई रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिकता निर्णय गरिसके नगरे पनि रासपाबाटै चलाइएको हल्ला चर्चामा पुगेको छ। सर्वत्र चासो बढेको छ। बालेनले झापा 5 नै किन रोज्दैछन् भन्ने बारेमा पनि प्रश्न उठ्ने गरेको छ। बालेनका लागि झापा बिल्कुलै नयाँ राजनीतिक थलो हो। झापासँग उनको पारिवारिक वा सामाजिक साइनो कतै जोडिएको छैन। अर्कोतिर ओलीका लागि देशभरै सबैभन्दा सुरक्षित निर्वाचन क्षेत्र पनि झापा हो, झापा 5 नै हो। उनी सो निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचन हुँदै आएका छन्। यही क्षेत्रबाट निर्वाचित भएर उनले पटक पटक प्रधानमन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसकेका छन्। यो पटक बालेनले झापा 5बाट उम्मेदवारी दिने फाइनल भएको खण्डमा झापा 5मा पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्रीको बीचमा रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। बालेन झापा 5मै किन? रासपा झापाका कार्यवाह सभापति प्रकाश पाठकका अनुसार बालेन शाह झापा जानुमा विशुद्ध राजनीतिक कनेक्सन रहेको बताउँछन्। कुनै कनेक्सन या योगदानी बिना नै बालेनले झापा 5 नै किन रोज्ने भन्ने प्रश्नमा पाठकले भने यही ओलीलाई परास्त गर्न र राजनीतिक सिंगरौली खेल्न नै जान लागेको हो। चुनाव भनेको प्रतिस्पर्धा हो, समग्रमा बुझ्नु पर्दछ। पाठकका अनुसार बालेन शाहको जित्ने आधार भनेकै रासपाको संगठन र चुनाव चिन्ह घण्टी नै हो। यसका लागि नयाँ पुस्ता र त्यहाँको विशिष्ट जनमत नै बालेनको चुनाव जित्ने आधार रहेको उनको दावी छ। मतदाताले बालेनलाई विगतको योगदान भन्दा पनि भोलिको आशा र विश्वास र सम्भावनाका साथै मुलुक निर्माणको आधार स्तम्भको रूपमा हेर्नुपर्ने बताइएको छ। बालेनले झापा 5बाट चुनाव लड्नुमा उनकै इच्छा र पार्टीको स्वीकृति रहेको पाठकको दावी छ। झापाबाट लड्ने कुरामा बालेन शाहको पहिलेदेखिकै इच्छाको साथै चितवनपछि रासपाको बलियो संगठन मानिने झापा जिल्ला कमिटिले तयार गरिरहेको छ। उनले भनेका छन्, केन्द्रीय समितिले बालेनलाई काठमाडौँ, महोत्तरी वा अन्य सुरक्षित जिल्लाको विकल्प दिए पनि बालेन शाह स्वयंले झापा 5लाई केन्द्रित बनाएर हिँडिरहेका छन्। यसपटक ओलीलाई झापा 5का मतदाताले पराजित गर्दै रासपाका लोकप्रिय नेता बालेनलाई विजय बनाउने पाठकको दावी छ। ओलीसँग भिड्न गए बालेन शाह पराजित हुने धेरैले गरिरहँदा पाठक भने त्यो सत्य नभएको दावी गरेका छन्। उहाँ बालेनले लामो छलफलपछि मेरो तयारी झापा 5बाटै उठ्नेछ भन्ने कुरा प्रष्ट रूपमा राख्नु भएको छ। उनले भने, जित्नेमा हामी ढुक्क छौँ, ओली बालाई हराउन बालेन नै चाहिन्छ भन्ने पनि छैन, तर उहाँ आउँदा झनै सहज हुनेछ। झापा 5मा बालेनको उम्मेदवारी दिएको खण्डमा पुरानो संगठनात्मक शक्ति र नयाँ पुस्ताको विद्रोह बीचको जनमत समेत परीक्षण हुने देखिएको छ। एमाले नेता एवं पूर्व न्यायाधिवक्ता अग्नि खरेल झापा 5मा ओलीको विकल्प देख्दैनन्। खरेलका अनुसार यो क्षेत्रसँग ओलीको सम्बन्ध भावनात्मक र विकास केन्द्रित छ। केपी ओली 2048 सालदेखि यही क्षेत्रबाट लड्दै आएको छ। उहाँले अहिले निर्वाचन क्षेत्र बदल्नु भएन। उहाँ यहाँको माटो मान्छे विकाससँग भिज्नु भएको छ। त्यसैले झापा 5 एमाले अध्यक्ष ओलीका लागि पूर्णत सेफ जोन रहेको उनको दावी छ। दमकमा भएका सडक, पुल, भौतिक पूर्वाधार कामहरू नै ओलीका जित्ने मुख्य आधार भएको खरेलले प्रश्न पारेका छन्। बालेन शाहको सम्भावित आगमनलाई सिंगरौली खेल्नेको संज्ञा दिँदै उनले प्रधानमन्त्रीको दावेदारीका रूपमा प्रस्तुत हुने व्यक्तिले यस्तो रिस्क जोनमा चुनाव लड्नु नहुने समेत सुझाव दिएका छन्। कसैको उस्काटमा लागेर सिंगरौली खेल्न आउनु आवेग र उत्तेजनामा।